परमेश्वरले हामीलाई जब बनाउनु भयो नि, हामी भन्छौँ उत्पत्तिमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो होइन, यसरी बनाउनु भयो, उसरी बनाउनु भयो, परमेश्वरले माटोबाट बनाउनु भयो मानिसलाई भन्छौँ। तर तपाईँ र म परमेश्वरले बनाउनुभन्दा अगाडि नै, त्योभन्दा पहिले नै परमेश्वरको योजनामा हामी बनिसकेका थियौँ। आमेन। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले 139को हामीले 15तिर हेऱ्यौँ भने त्यहाँ छ, मान्छे चाहिँ परमेश्वरको योजनामा पहिल्यै जब पिता पुत्र पवित्र आत्मा हुनुहुन्थ्यो नि, त्यतिखेरै परमेश्वरको योजनामा मानिस थियो। मानिस चाहिँ परमेश्वरको योजनामा अलरेडी थियो। म यसलाई बनाउँछु, यसलाई चाहिँ म बनाउँछु भन्ने कुरा परमेश्वरको योजनामा थियो। अनि परमेश्वरको योजनामा बनेको तपाईँ र म, अनि आज मण्डलीमा तपाईँ र म कसरी बस्नुपर्ने, मण्डलीमा हामी एकतामा बस्नुपर्ने, मिलेर बस्नुपर्ने। आज एउटै कुरा सम्झना गराउन चाहन्छु, हामी प्रभु भोजमा आउँदैछौँ आजको दिन। अनि यो प्रभु भोजमा आउँदै गर्दा तपाईँ र म भित्र भएको केही थोकहरूले हामीलाई हल्लाउँदैछ भने नि त्यो कुरा हामीले पर सार्नुपर्छ। मण्डलीमा अहिले हामी हेर्ने हो भने धेरै मण्डलीमा हामी के गर्छौँ भने हामी चाहिँ आफूभित्र घोचिराखेको एउटा सियोलाई बोकेर हिँड्छौँ, अनि त्यो निकाल्न पनि दिँदैनौँ, अनि निकाल्दा पनि निकाल्दैनौँ, अनि हामीलाई घोचेको घोचै घोचेको घोचै गर्छ, अनि हामी त एकअर्कालाई घोचिरहेको हुन्छौँ। मण्डलीमा बेमेलता आउनुको कारण त्यही हो। आज हामी के गर्छौँ, मण्डलीमा एकअर्काको कमजोरी भयो भने फलानुले यस्तो गर्यो, यो यस्तो भन्छौँ। तर हामी कहिले सोध्छौँ मैले चाहिँ उसलाई क्षमा दिनुपर्छ? सोच्दैनौँ। हामी क्षमा दिने भन्ने कुरा पनि त्योभन्दा पनि मलाई चाहिँ उसले पहिला क्षमा मागे हुन्थ्यो भन्ने गर्छौँ। हामी कहिले अगाडि सर्दैनौँ क्षमा माग्न? सर्छौँ त? सर्दैनौँ। ए ऊभन्दा के कम, ऊभन्दा म के कम छु र भन्ने खालको घमण्डे हाम्रो जीवनमा छ। एउटा व्यक्तिले एउटा व्यक्तिको सबै कुरा किन्न खोज्यो, अनि एउटै कुरा त्यो व्यक्तिले बेचेन। म यो एउटा चिज चाहिँ बेच्दिनँ, अरू सबै चाहिँ म बेच्छु भन्यो। यो एक ठाउँ चाहिँ म बेच्दिनँ भन्यो, अनि त्यो ठाउँ आज नबेचेको कारण ऊ तल छ, अन्यलमा छ। आज तपाईँ र मैले पनि केही कुराहरू बेच्नु बाँकी छ। परमेश्वरले हाम्रो सबै कुरा किन्न चाहनुहुन्छ। के आज तपाईँ र म त्यो सबै कुरा परमेश्वरलाई दिने? कुरा बुझ्नुभयो कि नै? हामीभित्र भएको घमण्डलाई परमेश्वरले लिन चाहनुहुन्छ। हाम्रो पाप अधर्मलाई परमेश्वरले लिनुभयो कि नै? परमेश्वरले नलिनु भएको भए नि आज हामी यो ठाउँमा हुँदैन थियौँ। परमेश्वरले किन्नुभयो उहाँको बहुमूल्य रगतद्वारा। आज तपाईँ र मलाई परमेश्वरले किनेको जाति हौँ, उहाँको रगतले हामी किनेको जाति हौँ। त्यस कारणले हामी परमेश्वरलाई सबै कुरा दियौँ। हामीले चाहिँ परमेश्वरलाई सबै कुरा दिन जरुरी छ। हामी भन्छौँ एउटा चाहिँ म दिन्न हे प्रभु, एउटा चाहिँ मबाट हुँदैन, त्यसको त मैले सेकी झार्नु पर्यो नि, होइन?
हामी त्यस्तो खालके घमण्डी गर्छौँ। ए त्यसले मलाई अगाडिबाट त्यस्तरी बोलेको छ, मैले त्यसलाई अर्को हप्ता बोल्नुपर्छ, यो चाहिँ म बेच्दिनँ। होइन, मण्डली एकतामा आउनुपर्छ। जस्तो पिता पुत्र अनि पवित्र आत्मा एउटै हुनुहुन्थ्यो नि, आज मण्डली एउटै हुनुपर्छ। आमेन। अनि मण्डली चाहिँ तपाईँ र म, तपाईँ र हामी हो। आज यो मण्डली एकतामा छ कि छैन? आज यो मण्डली एकतामा हुनुपर्छ। जब पिता पुत्र अनि पवित्र आत्मा एउटै हुनुहुन्थ्यो नि, कसैले पनि छुट्याउन सकेन। यो चाहिँ पिता हो, यो चाहिँ पुत्र, यो चाहिँ पवित्र आत्मा भनेर कसैले पनि छुट्याउन सकेन। अनि आज तपाईँ र म मण्डली भएको कारण मानिसले छुट्याउन नसकोस् न। मान्छेले यसरी भेट्दै गर्दा वाउ, यिनीहरू त एउटै खालको एउटै मनको छ। प्रेरितहरू कसरी थियो? एउटै मनको थियो नि। आमेन। यस्तै खालको मन हामीमा हुनुपर्छ। जब कि हामीले सबै कुरा परमेश्वरलाई दिन्छौँ नि, परमेश्वरले हरेक कुरा उहाँको अनुसार डिजायर गर्नुहुन्छ। आमेन। हामी भित्र त्यो कुराहरू आउँछ, हामी भित्र आउँछ। अनि हो, हामी मण्डलीमा आउँछौँ, एकअर्कालाई हाम्रो आनी बानी मन पर्दैन होला, तर हामी मन पराउनु पर्छ। त्यो कुरा परमेश्वरलाई भन्नुपर्छ, त्यो कुरा परमेश्वरलाई दिनुपर्छ। मलाई चाहिँ यसको बानी पटक्कै मन पर्दैन भनेर हामी कुरा काट्दै हिँड्ने होइन। परमेश्वर, यो बहिनीको बानी चाहिँ मलाई मन परोस्, यो भाइको बानी चाहिँ मलाई मन परोस्। हामी एउटै स्वरूपमा बनेको मानिस हौँ। आमेन। अनि आज परमेश्वरको हृदय तपाईँ र ममा हुनुपर्छ। अनि मलाई एउटा कुरा यस्तो लाग्छ कि हामी एकअर्कासँग त यस्तरी रिसाउँछौँ, अनि त्यहाँबाट है हामी होइन एकअर्कासँग है यसले भने यस्तो त्यस्तै भने त्यस्तो गर्छौँ। एक दिन, अब मलाई थाहा छैन है त्यो व्यक्तिहरू चाहिँ स्वर्ग जान्छ जाँदैन, तर एक दिन परमेश्वरले स्वर्ग जाँदै गर्दा एक दिन परमेश्वरले त्यो दुईवटा व्यक्ति यसरी एउटा यता एउटा यता फर्केर बस्दै गरे यो संसारमा बसेको व्यक्तिलाई भोलि परमेश्वरले स्वर्गमा यसरी राखिदिनु भयो भने के गर्नुहुन्छ होला? हजुर, आज उसको अनुहारै हेर्न मन नपराउने होइन, उसले यसरी देख्दाखेरि यसरी फर्केर हिँड्ने व्यक्तिलाई भोलि परमेश्वरले दुईजनालाई ल तिमीहरू चाहिँ यसरी बसाऊ त, तिमीहरू दुईजना ल एउटा यता फर्किने एउटा यता फर्किने, परमेश्वरले भने त मान्नु पर्यो होइन कि नमान्ने? होइन प्रभु मलाई त त्यसको अनुहार पनि हेर्न छैन भन्ने कि परमेश्वरले भने मानेन नि त फेरि होइन, गाह्रो छ। हाम्रो बोसहरूले भनेको मानेन भने के हुन्छ कम्पनीमा? नेपाल पठाइदिन्छ, सेलरी काटिदिन्छ, ओटी काट्छ होइन। हो त्यस्तो के परमेश्वरले जब मान्छेलाई त्यसरी नै राखिदिनु भयो भने त्यो नमिलेको मान्छेहरूलाई राखिदिँदा चाहिँ के हुन्छ होला हौ प्रभु? म सोध्छु यो कुराहरूलाई, के हुन्छ होला प्रभु यिनीहरू यो दुईजनामै के हुन्छ होला? त्यसरी परमेश्वरले एकै ठाउँ राखिदिनु भयो। संसारमा त मिल्न सकेको छैन, स्वर्गमा त्यसरी राखिदियो भने के हुन्छ? त्यसकारण आज हामी स्वर्गमा हुँदै यो कुराहरू मिलापमा ल्याउनुपर्छ। हामी पृथ्वीमा हुँदै यो कुरा मिलापमा आउनुपर्छ। आमेन। त्यसकारण त परमेश्वरले भन्नुभयो नि, आफ्नो भाइलाई प्रेम गर। के अरे? आफ्नो भाइलाई प्रेम गर। के आफ्नो भाइलाई प्रेम गर्नुहुने? हजुर होइन हौ, मैले त त्यसलाई एकचोटि हान्नै छ, एक झटारो नहानी भए होइन हो कि प्रेम गर्ने? म क्षमा दिन्छु तिमीलाई होइन, तिम्रो भाइलाई पहिला गएर तिम्रो भाइलाई क्षमा मागेर आऊ भेटिहाल्नुभन्दा अगाडि, परमेश्वरले भन्नुभयो। आज परमेश्वरको भवनमा हामी आउँदै गर्दा हाम्रो हृदयको भेटी परमेश्वरलाई चढाउनुभन्दा अगाडि आफ्नो भाइसँग क्षमा मागेर आउनुपर्छ। आमेन। परमेश्वरले भन्नुभएको यो भेटी होइन, आफ्नो हृदयको भेटी कसरी चढाउँदैछ प्रभुलाई। हामी त भवनमा आयौँ, भवनमा आउँछौँ, तर हामीभित्र चाहिँ त्यही पुरानो स्वभाव छ अरे। परमेश्वरले भन्नुभयो मिलापमा हो, मिलाप गरेर हो, क्षमा मागेर हो, अनि मात्र ग्रहण गर्छु। अनि परमेश्वरले ग्रहण गर्नुहुन्छ, अनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। हामी क्रिस्चियन हो, कतिपय कुराहरू हामीलाई गाह्रो हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ। हामी हिँड्दै गर्दा, हामीले चल्दै गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामीलाई गाह्रो हुन्छ। हाम्रै होइन आफन्तहरूले कुरा बुझ्दैन, हाम्रै दाजुभाइहरूले कुरा बुझ्दैन। डजन्ट म्याटर भन्छ नि। साँघुरो बाटोमा हिँड्न चाहिँ गाह्रो छ, हो, साँघुरो बाटोमा हिँड्न गाह्रो छ। त्यसकारण हामीले हरेक कठिनाइलाई सहेर त्यो साँघुरो ढोकाबाट छिर्नुपर्छ। आमेन। हो, उनीहरूले भन्दै गर्दा हामी मिलापमा जाँदै जाउँ न, त्योभन्दा साँघुरो ढोकाबाट छिरेको। हामीमा आइरहेको होला धेरै कुराहरू, समस्याहरू आइरहेको होला होइन, हाम्रै दाजुभाइ बेली मिलाप नभइकन गइरहेको होला, हिँडिरहेको होला, ए यस्तो कुरा नि हुन्छ, यो चर्चले त यस्तो यस्तो मान्दो रहेछ, त्यहाँ अर्को चर्चमा सजिलो छ हौ, त्यहाँ जाउँ। साँघुरो ढोकाबाट छिर्न चाहिँ गाह्रो छ। यही हो प्रभुले भन्नुभयो। परमेश्वरको आज्ञामा जिउन, उहाँको इच्छा अनुसार हिँड्न गाह्रो छ हौ मान्छेलाई। हामी खोज्छौँ नि हाम्रो इच्छालाई, हाम्रो योजनालाई हामी खोज्छौँ, अन्त हामी जहाँ सजिलो त्यहीँ हिँड्छौँ होइन। ए त्यहाँ जाउँ, आज त त्यहाँ भोज लाउँदैछ अरे हौ, गुड फ्राइडेको भोज रे, नजाउँ, खाइदिउँ। अर्को मण्डलीमा के छ त? फास्टिङ छ, ओ त्यहाँ नजाउँ, यता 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 हो। हजुर, कता जानुहुने निर्णय तपाईँको हो। फराकिलो ढोकामा जानुहुन्छ कि साँघुरो ढोकामा बाट तपाईँ छिर्नुहुन्छ? तपाईँले निर्णय लिनुहोस्। साँघुरो ढोकाबाट छिर्न गाह्रो छ, साँघुरो ढोकाबाट हिँड्न चाहिँ गाह्रो छ। त्यही भएर त प्रभुले भन्नुभयो नि होइन, हो, प्रभुले भन्नुभयो नि मत्तीको पुस्तकमा, म पढ्छु है त, मत्ती 7:13 है त। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छ, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छ। आमेन। के भन्नुभयो? विनाशमा पुर्याउने ढोका चाहिँ कस्तो हुन्छ अरे? ठुलो फराकिलो हुन्छ। अनि त मान्छेहरूलाई सजिलो जीवन जिएर यहीँबाट छिरौँ हो, यस्तो साँघुरोबाट किन छिर्नु, अट्टै नअट्टै, यहाँ त खुल्लै छ त, यहीँबाट जाउँ न, किन यत्रो सानो दुलोबाट अट्टै नअट्टै छिर्नु पर्यो, फराकिलैबाट जाउँ भन्छौँ नि। विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो छ। अनि आज तपाईँ र मैले चाहिँ निर्णय लिनुपर्ने कुरा यही हो, हामी फराकिलो ढोकाबाट जाँदैछौँ कि साँघुरो ढोकाबाट जाँदैछौँ? हामी प्रवासमा छौँ, हामी कम्पनीमा काम गर्छौँ, हरेक कुरा हामी कम्पनीको अधीनमा छौँ हो, हामी सबैलाई थाहा छ।
कतिपय कम्पनीले छुट्टी दिँदैन हैन, छुट्टी मारेर आउनुपर्छ। कतिपय कम्पनीलाई भन्दाखेरि नि मान्दैन। त्यस्तो बेला पनि आउँछ नि, साँघुरो ढोकाबाट छिरेको चाहिँ त्यो हो। परमेश्वरलाई साँचो प्रेम गरेर परमेश्वरलाई पछ्याएको चाहिँ त्यो हो क्या। हामी अप्ठ्यारोमा, हामी समस्यामा हुँदै गर्दाखेरि पनि हाम्रो परमेश्वरलाई हामी नछोडौँ न, पछ्याउन नछोडौँ न, आउन नछोडौँ न। त्यो हो नि त आउनुपर्ने बाटो त। ए आज कम्पनीले छुट्टी दिएन, छुट्टी मिलेन, बोसले भनेको मानेन, तपाईँले पहिला परमेश्वरको अधीनतामा जिउनुहोस् न। बोस त के सबैलाई प्रभुले झुकाउनुहुन्छ। आमेन। हाम्रो बोस परमेश्वरभन्दा माथि छैन, सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले त्यो चाहिँ देख्न पर्यो। हामीले हाम्रै बोस, कम्पनीको बोसलाई ठुलो देख्ने, सुपरभाइजरलाई होइन ठुलो देख्ने हो, उसले केही दिनलाई रोक्ला, प्रार्थना गरौँ, परमेश्वरमा आज्ञाकारिताको जिउन, यो समय प्रभुले दिनुहुन्छ। उसको हृदयमा परमेश्वर बोल्नुहुन्छ, यो छोराछोरी चाहिँ मेरो भवनमा जानुपर्छ, यसको निम्ति तैँले त्यो समय मिलाउनुपर्छ भनिकन प्रभुले उसको हृदयमा बोलिदिनुहुन्छ। फारोको जीवनमा बोल्यो नि प्रभु, फारोको जीवनमा प्रभु अचम्मताले बोल्नुभयो, मेरो छोराछोरीहरूको आराधना गर्नलाई जान दे। अनि उनीहरू एक दल भएर गए, सबै कुरा लिएर गए, केही कुरा पनि छोडेन। त्यो हो प्रभुको डिजायर, योजना। आज त्यो योजनामा तपाईँ र म आउँछौँ भने केही कुराले पनि छेक्दैन। आमेन। अनि हामी भित्र है हामीले गाउँदै थियौँ नि भजन, तृष्णा धेरै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई। परमेश्वरको माया दिन अझै बाँकी छ। अलिअलि माया पायो भनेर हामी नपुलपुल्याउँ, नपुलपुल्याउँ। कुरा धेरै छ भन्न तिमीलाई। परमेश्वरसँग नि यति साह्रो कुराहरू छ जो तपाईँसँग गर्न चाहनुहुन्छ। संसारको कुरा होइन, स्वर्गको कुरा। जब परमेश्वरले सदोम र गमोरालाई नाश गर्ने समय आयो, के म यो कुरा अब्राहमसँग लुकाउँ? लुकाउनु भएन, भनिदिनु भयो, मैले यो कुरा गर्दैछु। आमेन। कुरा धेरै छ, तपाईँसँग परमेश्वर बोल्न चाहनुहुन्छ, हामी चाहिँ सुन्न तयार हुनुपर्छ। आमेन। आज तपाईँ र म सुन्न तयार हुनुपर्छ। आज हामी प्रभुको टेबलमा आउँदैछौँ। हामीले कुन रीतिले प्रभुको त्यो देहबाट हामी लिँदैछौँ, उहाँको शरीरबाट, उहाँको रगतबाट, उहाँको कचौराबाट हामी पिउँदैछौँ, कुन हिसाबले? आज हामी सोच्नुपर्ने कुरा त्यो छ। हाम्रै भाइलाई हामी क्षमा गर्दैनौँ भने लिन योग्य छैन। म सिधै भन्छु, वचनमा भन्छ नि, आफ्नै आँखामा भएको मुढा चाहिँ तिमी देख्दैनौ, भाइको आँखामा भएको खसिङ्गर चाहिँ तिमीहरूले निकाल्न खोज्छौ। जब आफ्नो मुढामा यत्रो छ भने अर्को आँखामा देख्छ त? हजुर, यसरी ढ्याप्पै छोप्यो, अब अर्कोको आँखामा ल म निकाल्छु खै खै भनेर हुन्छ? हजुर, आँखाको सट्टामा कानतिर घोच्देला, नाकतिर घोच्देला, होइन? त्यही कारणले हटाउनु पर्यो। आमेन। ताकि उसको आँखामा भएको हामी छर्लङ्ग देख्न सकौँ। अनि त हामी आँखाको ठाउँमा आँखामा यसरी लगेर हामी निकाल्न सक्छौँ। आमेन। त्यस कारणले आज हामी मण्डली बेमलतामा होइन, एकतामा आउनुपर्छ। प्रभु भोजमा आउँदै गर्दा आज तपाईँ र म एकतामा आउनुपर्छ। परमेश्वरले त्यही कारणले भन्नुभयो नि, एकले अर्कालाई पर्खिँदै यो मेरो शरीर लिग, एक अर्कालाई पर्खिकन त्यो खाऊ तिमीहरू एकसाथ। आमेन। परमेश्वरले भन्नुभएको त्यो हो। परमेश्वरको टेबलमा आउँदा एउटै मनको भएर एकसाथ एकले अर्कालाई पर्खिँदै जब हामी लिन्छौँ नि, एकले अर्कालाई पर्खिँदै लिनु भनेको नि आफूभन्दा तल्लो स्तरको भाइलाई पनि उठाएर दिनु हो, दिनु हो। यो चाहिँ प्रभुको शरीर, यो चाहिँ प्रभुको रगत। जसै हामी लिन्छौँ नि, हामीभित्र चाहिँ प्रभु येशूको जीवन आउँछ। मेरो भाइ, मेरो दाइ, मेरो बहिनी, मेरो दिदी, तिमीले यो लिनु। आमेन। आज हामी त्यसरी आउनुपर्छ। परमेश्वरलाई धन्यवाद। अनि हामी परमेश्वरको टेबलमा आउँदै गर्दा होसियार साथ आउनुपर्छ। अहिले मैले भने, जब हामी होसियार अपनाउँदैनौँ हाम्रो जीवनमा मृत्यु आउँछ है। कुरा बुझ्नु हुँदैछ? एउटा गहिरो अनि रहस्यको कुरा म तपाईँहरूलाई भनिदिन्छु। हामी यहाँ अगाडि आउँछौँ नि पुलपिटमा, यो एउटा सन्दुक हो। कुरा बुझ्नु हुँदैछ? हजुर, ला के भन्यो भाइले, बिगाऱ्यो त भन्दै हुनुहुन्छ। सन्दुक हो। जसै राजा दाउदले सन्दुक ल्याउँदै थियो नि ठेलागाडामा, अनि ठेलागाडा ठेस खायो, उज्याले स्वाट्ट हात बढाउँदाखेरि के भयो? उज्याको ज्यान गयो। कुरो बुझ्नु हुँदैछ? उज्याको ज्यान चाहिँ परमेश्वरले लिनुभयो। किन? होसियारी साथ उसले परमेश्वरमा नजिएको कारण। त्यही कारणले मैले भनेको यो सन्दुक हो। आज हामी यो सन्दुकमा आउँदै गर्दा, उभिँदै गर्दा हाम्रो जीवन कस्तो छ? हाम्रो जीवन अरूलाई घोच्ने भएको छ कि अरूलाई उत्साह दिएर यस्तो? यो चाहिँ बाटो हो है। हामी हिँड्दै गर्दा यो साँघुरो बाटोमा पस्न गाह्रो छ, तर जीवन चाहिँ यसमै छ। आमेन। त्यही कारणले भनेको के हो अरे? पुलपिट सन्दुक हो। सन्दुकमा के थियो हजुर? हारूनको लौरो भन्नुहोस् न हो, मन्ना भन्नुहोस् न हो। प्रभु होस्, प्रभुको रोटी थियो, स्वर्गबाट ओर्ली आएको, परमेश्वरले पठाउनु भएको रोटी। त्यही सम्झनामा हामी खाउँ न, मन्नाको सम्झनामा। सन्दुकमा मन्ना थियो, मन्ना थियो। त्यही कारण आज तपाईँले मैले होसियारी अप्नाएन भने नि उज्याको जस्तो जीवन हुन्छ, नाश गर्नुहुन्छ। हो, हामी अहिले यो समयमा छौँ, ए म त यस्तो गर्दा पनि खै त मेरो ज्यान त गएको छैन त, म त मरिहालेको छैन भन्नु हुँदैछ नि। तपाईँले देख्नु भएको छैन तपाईँ मरिरहेको, भित्रबाट तपाईँको आत्मा मर्दैछ, भित्रबाट तपाईँको आत्मा चाहिँ मर्दै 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 जान्छ। होइन, अहिले त परमेश्वरको अनुग्रह छ नि त, होइन? परमेश्वरको अनुग्रह भएको कारणले पनि हामी चट्टै नमरेको हो क्या। यदि यो परमेश्वरको अनुग्रह हामीसँग भएन भने नि अफकोर्स हुन्छ, डेट हुन्छ।
मोडिन्छ। अहिले त परमेश्वरको अनुग्रहले सर्लम्मै ढाकिदिएको छ। आफ्नो आमा बाउले, आफ्नो नानी बाबुले गल्ती गर्दै गर्दा ए मेरो छोरा त्यस्तो गर्न सक्दैन हजुर, एकचोटिले माफ गरिदिनुहोस्, छोडिदिनुहोस्, त्यो अनुग्रह। आफ्नो बच्चाहरूले गल्ती गर्दै गर्दाखेरि बाउआमाले ढाक्छ नि, हो परमेश्वरले त्यो अनुग्रहले ढाक्नु भएको छ र पो तपाईँ मर्नु भएको छैन। एक दिन बाउआमा नहोस् त, त्यो बच्चाले गल्ती गरोस् त, दुनियाँ त्यो बच्चाको पछि लागेर कति कुट्ने हो, कति हिर्काउने हो, कहाँ लगेर उसलाई फाँसी दिने हो, के गर्ने हो थाहा छैन। यस त्यही हो, एक दिन हाम्रो जीवनमा एक दिन बुवा आमा नहुनु र अनुग्रह नहुनु। कुरो बुझ्नु हुँदैछ? अहिले अनुग्रह छ, त्यही मोज मजा पापमा डुबिबस्नुहोस्, परमेश्वरलाई केही फरक पर्दैन। फरक तपाईँलाई पार्छ। फरक चाहिँ यति हो कि तपाईँलाई मृत्युमा लैजान्छ। त्यसकारण परमेश्वरले भन्नुभयो नि, जीवन चाहिँ मसँग छ, जीवन दिने परमेश्वर चाहिँ म हो। आमेन। त्यही कारणले आज हामी जीवन दिने परमेश्वरमा आउँ, उहाँलाई बुझिकन आउँ, उहाँलाई खोजिकन आउँ, त्यो तृष्णा लिएर आउँ, कहिले जाउँला र म मेरो प्रभुलाई भेटौँला। तृष्णा भएको व्यक्ति नै समयमै आइपुग्छ प्रभुलाई भेट्न, समयमै आइपुग्छ प्रभुलाई खोज्न। तृष्णा भएको व्यक्ति, जसको चाहिँ तृष्णै छैन उसलाई हो रोक्ने कम्पनीले। आलस आलस गर्दैछ नि कम्पनीले, तिम्रो रेस्ट डे सर्यो है, अब तिमी सन्डे नजानु। तृष्णा राख्नुहोस् न प्रभुलाई भेट्नलाई। हाम्रो उदय दाजुको अस्ति कम्पनी सर्यो, अर्को फ्याक्ट्रीमा लग्यो, उदय दाजुलाई सन्डे होइन अर्कै रेस्ट डे गरिदियो। तर उदय दाजुले भने मैले बल्ल बल्ल पाएको यो सन्डे मलाई चाहिन्छ, त्यो कार्डै रिजेक्ट गरिदिनु भएन उदय दाजु। के हो नि त, परमेश्वरले मिलाउनुहुन्छ क्या। खोज्न पर्यो बस, हामीले भेट्न पर्यो बस उहाँलाई। हामी खोज्दैनौँ, हामी भेट्दैनौँ, हामी लायो उत्तानो, अनि त्यहाँबाट प्रभु आज म जान्न है भन्यो। तपाईँ आउनुहोस् नआउनुहोस् प्रभुलाई फरक पर्दैन, तपाईँलाई नै हो फरक पार्ने। भोलि स्वर्गमा जाँदै गर्दा तपाईँ अँध्यारो कोठामा बस्ने कि उज्यालो कोठामा बस्ने, त्यो तपाईँको निर्णय हो। होइन हौ प्रभु, म सङ्गति नगए पनि त तपाईँलाई ग्रहण गरेको हो, म त उज्यालोमै बस्छु। हुँदैन, हुँदैन। उज्यालोमा बस्न चाहिँ परमेश्वरको प्रकाश, त्यो ज्योति चाहिन्छ। आमेन। अँध्यारोमा बसिरहेको मान्छेले एकैचोटि ज्योति आयो भने तर्सिन्छ कि। ज्योति देख्नलाई ज्योतिमै बसिरहेको मान्छे चाहियो नि। आमेन। त्यो ज्योति परमेश्वरले दिनुहुन्छ। आमेन। बाइबलमा लोतको पनि त्यस्तै भएको छ। जब उसले होसियारी अपनाएन नि, उसको परिवार सबै नाश हुनु पर्यो। उसको परिवार नाश हुनु पर्यो। जब सदोम र गमोरालाई परमेश्वरले नाश गर्न लाग्नु भएको थियो, अनि लोतको परिवारलाई परमेश्वरले बचाउने निर्णय गर्नुभयो। ल तिमीहरू भागेर जाऊ छिट्टो, यो सहरलाई हामी नाश गर्न लागेछौँ, तिमीहरू निस्केर जाऊ भन्दै गर्दा लोतले हामी त त्यो डाँडामा जान सक्दैनौँ, हामी त यता बेसीतिर जान्छौँ। ल ठिक छ, तिमीहरूले निर्णय गरेको ठाउँमा छिट्टो गरी जा, तर फर्केर नहेर भन्दै गर्दा उसको श्रीमतीले फर्केर हेऱ्यो, नुनको थामा मऱ्यो। परमेश्वरले नाश गर्नुभयो, उनीहरू गयो निस्केर। गएपछि दुई छोरी अनि एउटा बाउ, उनीहरूको बिचमा नराम्रो सम्बन्ध भयो, छोरीहरूले गर्यो। किन?
लोतले होसियारी आफ्नो परिवारमा अपनाएन। लोत यस्तो व्यक्ति हो कि अब्राहमसँग छुटेर आएको, अब्राहमको भतिज, सबै कुरा थाहा थियो अब्राहमले के गर्यो, कसो गर्यो, परमेश्वरलाई कसरी welcome गर्नु, स्वागत गर्नुपर्छ। लोतले पनि गरेको छ नि त स्वागत, तर आफ्नो परिवारलाई कहिले भनेन। आफ्नो छोराछोरीलाई, छोरीहरूलाई भनेको भयो नि। अब्राहमले जब त्यो सदोम र गमोरा नाश गर्ने समयमा लोतले नि अब्राहमलाई सम्झिनु पर्थ्यो, मेरो काका छ, मेरो छोरीहरू, मेरो श्रीमती त्यहाँ मेरो काका छ, म त्यहाँबाट आएको हो, परमेश्वरले मलाई यसरी त्यहाँबाट ल्याउनु भएको, फेरि त्यहीँ जाउँ, त्यहीँ गयो भने हामी बाँच्छौँ भन्नुपर्ने हो नि त, होइन? लोतले भन्नुपर्ने कुरा त्यो थियो क्या, तर भनेन, भनेन। छोरीहरूले आफ्नै बाउसँग व्यभिचार गर्यो, अन्त उनीहरूको परिवार सबै नाश भयो। छोरीहरूले जन्माएको छोराहरूको विषयमा हामी हेर्ने हो भने व्यवस्थाको 23:3 लेखेको छ। व्यवस्था पाउनुभयो 23:3। हजुर, एकचोटि पढिदिउँ त सबैजना मिलेर। 1 2 3। अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैनन्। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। हेर्नु त, यस्तो गरेको कारण परमेश्वरको सभामा 10 पुस्तासम्म पस्न पाउने छैन। 10 पुस्तासम्म चाहिँ परमप्रभुको उपस्थितिमा भवनमा पस्न पाउने छैन। अनि त्यही कारण उसले आफ्नो छोरीहरूलाई त्यो होसियारिता अपनाएन नि, त्यही कारण यस्तो भयो। त्यसकारण आज हामीले बाउ भइकन, आमा भइकन आफ्नो छोराछोरीलाई कस्तो निर्णय दिँदैछौँ? हामी विश्वासी हौँ, मेरो छोरीले ग्रहण गरिहाल्यो, मेरो छोराले पनि ग्रहण गरिहाल्यो, भयो, पुग्यो, अब स्वर्गमा साट्टै हो होइन। कसरी जिउने परमेश्वरमा, कसरी हिँड्ने परमेश्वरमा, त्यो कुरा सिकाउनुपर्छ। आमेन। त्यो कुरा हाम्रो छोराछोरीलाई सिकाएनौँ। हामी भन्छौँ, ल मेरो छोरीले ग्रहण गरिहाल्यो, मेरो छोराले ग्रहण गर्यो, अब त हामी सँगै परमेश्वरको स्वर्गमा। होइन, भोलि तपाईँको विश्वासले तपाईँ माथिल्लो लेभलमा हुन पनि सक्छ, तपाईँको छोराको धेरै विश्वासले तपाईँको छोरा माथिल्लो लेभलमा हुनसक्छ, तपाईँ तल हुनसक्छ, अथवा तपाईँ माथि छोरा तल हुनसक्छ। त्यस कारणले हामीले आफ्नो परिवारलाई सिकाउनुपर्छ। हामीले हाम्रो परिवारलाई सिकाएनौँ भने चाहिँ हामी फेरि होसियारी अपनाएको हुँदैनौँ, होसियारी अपनाएको हुँदैनौँ। त्यही कारणले आज तपाईँ र मैले होसियारिता अपनाउनुपर्छ। आमेन। होसियारिता अपनाउनुपर्छ। अनि आज हामी मण्डलीमा बेमेलता हुँदै गर्दा, एकअर्कामा मनमुटाव हुँदै गर्दा उसले सरी भनोस् न पहिला भन्ने होइन, आफूले सरी मागौँ न। फल फलेको हाँगा चाहिँ ठिङलिङ्ग गरेर उभिँदैन हौ। फल लागेको हाँगा के हुन्छ? झुक्छ। फल फलेको हाँगा चाहिँ गर्छ? फल फलेको हाँगा त निहुरिन्छ। यस परमेश्वरको नजरमा आज तपाईँ र म पनि निहुरिनुपर्छ। मान्छेको नजरमा चाहिँ हामी ए कति नै विश्वासी जस्तै होइन, अब कति वर्ष चर्च आएन भने नि बल्ल बल्ल भेट भयो भने ओहो जय मसीह गरेर यस्तो गर्छ, पुरै खुट्टै ढोकुला जस्तो, होइन? त्यो चाहिँ फल फलेको होइन। त्यो चाहिँ भन्नुपर्दा ढोङ्गी जस्तो हो क्या। परमेश्वरले भन्नुभयो नि, ए ढोगी पुस्ताहरू, कहिलेसम्म तिमीहरू चिन्न खोज्ने? त्यसकारण पवित्र आत्माको फल हामीभित्र हुनुपर्छ, दया हुनुपर्छ, भलाइ हुनुपर्छ, प्रेम हुनुपर्छ। फर्स्टमै प्रेम होइन, प्रेम नै छैन भने त तिमीहरू चाहिँ एउटा जसले पनि हल्लाउने घन्टा जस्तो हुनेछौ, प्रेम छैन भने। त्यसकारण हामीमा प्रेम हुनुपर्छ। परमेश्वरले जस्तो प्रेम गर्नुभयो त्यस्तै प्रेम हामीले पनि गर्नुपर्छ। आज तपाईँलाई अलिकति काट्दा मलाई दुख्नुपर्छ, मलाई काट्दा तपाईँलाई दुख्नुपर्छ। त्यो हो प्रेम। है, परमेश्वरले हाम्रो लागि प्रेम गर्नु भइहाल्यो, पुग्यो। अब मैले विश्वास गर्नुपर्ने थियो, विश्वास गरेँ, ग्रहण गरेँ, बप्तिस्मा लिइहालेँ, अब त डाइरेक्ट स्वर्ग हो। हजुर, स्वर्ग त पुग्नुहुन्छ है। फेरि ग्रहण गरेर विश्वास गरेर बप्तिस्मा लिनुभयो भने स्वर्ग पुग्नुहुन्छ, तर तपाईँ बस्न चाहिँ कहाँ हुन्छ त्यो परमेश्वरलाई जान्नुहुन्छ। परमेश्वरले कहाँ राख्नुहुन्छ थाहा छैन। अनि होइन, विश्वास गर्यो पुग्यो होइन, खोजौँ न हाम्रो माथिल्लो आयामलाई, पुगौँ न हामी माथिल्लो आयाममा। परमेश्वरले चाहिँ किन चाहिँ पहिले उहाँको योजनामा मानिसलाई बनाउनु भयो? किन चाहिँ उहाँको योजनामै मानिस थियो? खोजौँ न त्यो कुरालाई। किन बनाउनु भयो होला प्रभुले मलाई? किन चाहिँ यो पृथ्वीमा प्रभुले मलाई सृष्टि गर्नुभयो होला? ए म त हिन्दूबाट आएको भन्दै हुनुहुन्छ होला। हिन्दूबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, परमेश्वरको योजनामा तपाईँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो परमेश्वरको योजनामा। परमेश्वरले बनाउनु भयो। त्यही कारण आज हामी माथिल्लो आयामलाई खोज्नुपर्छ, माथिको कुरामा मन लगाऊ, होइन? त्यही कारण चाहिँ माथिको कुरामा मन लगाऊ भन्छ। हामी चाहिँ के गर्छौँ? देखिसकेको चिजलाई नै हामी फेरि पनि लोभ गर्छौँ, होइन? देखेको चिजलाई लोभ गर्ने, भेटेकै कुरालाई भेटिरहन मन लाग्ने, संसारमै भएको कुराहरूलाई खोजिरहन मन लाग्ने, नदेखेको कुरालाई चाहिँ देख्नलाई इच्छा गरौँ न, नभेटेको कुरालाई चाहिँ भेट्नलाई इच्छा गरौँ न। त्यो हो नि त तपाईँको विश्वास अगाडि बढाएको चाहिँ, होइन? अनि आज हामी मेरो परिवारले विश्वास गर्यो, मेरो परिवारले एकदम विश्वास गर्यो, म त अलरेडी क्रिस्चियन विश्वासी, म त 100% स्वर्ग। होइन, होइन। परमेश्वरले भन्नुभयो नि, ए छोरी, तिम्रो विश्वासले तिमी निको भयो, तपाईँको परिवारको विश्वासले होइन। मेरो विश्वासले म माथि पुग्ने हो। मेरो श्रीमतीको, मेरो छोरीको, मेरो मम्मीको, मेरो बुवाको, मेरो आमाको विश्वासले होइन, मेरो विश्वासले। आमेन। आज त्यही कारण तपाईँ र मेरो विश्वासको कारणले हामी माथि पुग्ने हो, माथि पुग्ने हो। माथि चाहिँ अनन्त छ, माथि चाहिँ आनन्द छ। आमेन। आनन्द चाहिँ माथि छ। अनि अहिले मैले कुरा गरेँ नि, लोतको छोरीहरूको जुन वंशहरू जन्म्यो नि, 10 पुस्तासम्म उनीहरू परमेश्वरको नजिकमा आउनु पाउँदैन। अनि त्योभन्दा पछाडि हामीले हेऱ्यौँ भने नि उनीहरूको सन्तानहरू नाश भएको छ। जब उनीहरूले लडाइँ गर्यो, मैले ठ्याक्कै बिर्सेँ, जब उनीहरूले अरूसँग लडाइँ गर्दै गर्दा उनीहरूले जिते, तर पछि आफै अन्धधुन्दा आफै आफैलाई मारेको छ उनीहरू, मोआबीहरू, अम्मोनीहरू, उनीहरूको छोराहरू चाहिँ त्यो कहलाइनेछ भनेको छ उत्पत्तिमा, होइन? उनीहरू के गर्यो? आफै आफै अन्धधुन्दा आफै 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 जुझ्न थाल्यो। त्यस कारणले आज हामी मण्डलीमा छौँ, यस्तो नहौँ। यस्तो हुँदै गर्दाखेरि हामी आफै आफै नाश भएर जान्छौँ। हामी त जान्छौँ, हाम्रो पुस्ताहरू पनि रहँदैन। त्यही कारणले मण्डलीमा हामी मिलापमा एउटै टेबलमा आउँदै गर्दा, प्रभुको एउटै टेबलबाट हामीले बसेर खाँदै गर्दा हामी भन्न जरुरी छ, मैले मेरो भाइको मन दुखाएको छु, मैले मेरो बहिनीको, मेरो दिदीको, मेरो दाईको मन दुखाएको छु। म यो टेबलमा आउँदै गर्दा प्रभु तपाईँको शरीरलाई म लिनुभन्दा पहिला मेरो भाइसँग म मिलाप गरेर आउँछु, मेरो बहिनीसँग, मेरो दिदीसँग, मेरो आमा बुवासँग, मेरो दाजुभाइसँग चाहिँ म पहिला तपाईँको रोटी खानुभन्दा पहिला म मिलाप गरेर आउँछु, म उनीहरूसँग पहिला क्षमा मागेर आउँछु, अनि मात्र म यो तपाईँको शरीर र तपाईँको रगतलाई दिन्छु। आमेन। आज यो हुनुपर्छ मण्डलीमा। यो कुरा नभएको कारणले नै हो मण्डली लथालिङ्ग अनि भत्ताभुङ्ग भएको। परमेश्वर चाहिँ मण्डली लथालिङ्ग अनि भत्ताभुङ्ग भएको चाहनुहुन्न। अनि आज ए मैले गर्दा यस्तो, तैँले गर्दा त्यस्तो होइन। मण्डलीमा, मण्डली हामी सबको हो, मण्डली हामी सबैको हो। मण्डलीमा चाहिँ हामी एकताले अगाडि बढाउनुपर्छ। यो तपाईँको अनि मेरो कर्तव्य हो। आज पास्टरको, एल्डरको, अगुवाहरूको मात्रै होइन मण्डली। मण्डली हामी सबैको हो। कुरो बुझ्नु हुँदैछ? मण्डली हामी सबैको हो। अनि यो मण्डलीलाई चाहिँ हामीले कसरी माथि लैजाने, कसरी चाहिँ अब आत्माहरू बचाइकन फेरि अरू आत्माहरू ल्याउने, कसरी चाहिँ हामी परमेश्वरको काम गर्ने भन्ने कुरा हुनुपर्छ। एउटै मनको भएर, एउटै मनको हुन जरुरी छ। थाहा छ, परमेश्वरले रोज्नु भएको, खोज्नु भएको पास्टर, एल्डर, डिकन, अगुवा होइन। त्यो त सेकेन्डको स्टेज भन्छ। एल्डर पास्टरहरू नि सेकेन्ड स्टेज हो। फर्स्ट स्टेज चाहिँ तपाईँको र मेरो दौडलाई पुरा गर्नु हो। आमेन। कुरा बुझ्नु हुँदैछ? तपाईँको र मेरो दौड चाहिँ कस्तो छ, त्यो दौडलाई चाहिँ तपाईँले मैले पुरा गर्नुपर्छ। पावलले त्यस कारण भन्छ नि, मैले मेरो दौडलाई सिद्धाएको छु। आमेन। तपाईँको दौडको लागि पास्टर बुवा दौडिदिनुहुन्न। तपाईँको दौडलाई मण्डलीको अगुवा दौडिदिनुहुन्न। तपाईँको दौड हो, तपाईँले दौडिनुपर्छ। यो चाहिँ तपाईँको र मेरो फर्स्ट परमेश्वरले चाहनुभएको चाहिँ यो हो क्या। नखोजौँ हामी, म चाहिँ माथिल्लो लेभलमा हुनुपर्छ, म चाहिँ पास्टर, सिनियर पास्टर हुनुपर्छ, म चाहिँ अगुवा हुनुपर्छ। नो, होइन। म चाहिँ परमेश्वरमा दौडेर त्यो दौडलाई पुरा गर्नुपर्छ। आमेन। त्यो दौडमा चाहिँ हामी पुरा गर्न सक्नुपर्छ। त्यसले चाहिँ हामीलाई राख्छ म्याटर। त्यो कुराले हो नि त हामीलाई जिउने सिकाउने। है, मसँग अस्ति भन्दै हुन्थ्यो नि रोहित दाजुले, मसँगै ग्रहण गरेको, मसँगै बप्तिस्मा लिएको, ऊ त पास्टर पो भएछ, म चाहिँ मण्डलीमा झाडै पोछा लगाइरहने। झाडु पोछा लाउनुहोस्, मण्डलीमा जे गर्नुहोस् परमेश्वरको काम हो, त्यो तपाईँको दौड हो। आमेन। त्यो तपाईँको दौड हो। तपाईँले दौडलाई पुरा गर्नुहोस्। जब तपाईँले दौड पुरा गर्नुहुन्छ नि, अनि त इनाम पाउँछ। नदौडिने मान्छेले इनाम पाएको देख्नु भएको छ? छैन। दौडिने मान्छेले नै इनाम पाउँछ। खेलमा सहभागी हुनेहरू धेरै हुन्छ, तर जो पहिलो हुन्छ त्यसले नै इनाम पाउँछ। आमेन। यहाँ छ हामी नरोचौँ ठुलो कुरा, हाम्रो दौडलाई पुरा गरौँ। आज हाम्रो दौड, हामी दौडिन आएका हौँ, हो कि होइन? हामी परमेश्वरमा चाहिँ दौडिन आएका हौँ। अनि त्यो दौड आज हाम्रो कहाँ स्टप भइरहेछ? म एल्डर बनिनँ भनेर स्टप हुँदैछ कि, म पास्टर भइनँ भनेर स्टप हुँदैछ कि, के घमण्ड पापले स्टप गर्दैछ कि तपाईँको दौड? आज फर्केर आउनुहोस्, आज फर्केर आउनुहोस् टेबलमा। यो टेबलमा आउँदै गर्दा नि दौड पुरा गर्नलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। यो चाहिँ तपाईँहरूमा त्यो दौडमा हामी हिँड्छौँ भने नि आँटौँ मात्रै प्रभुले पुरा गर्नुहुन्छ। अनि आज मण्डलीमा भएको नै त्यही हो। सँगै भएको मान्छे पास्टर भयो, एल्डर भयो, डिकन भयो, कुनै के के भयो भयो। मेरो पनि साथीहरू एल्डर डिकन सबै छ है, साथीहरू पास्टर पनि छ, तर म त्यो कुरामा केही पनि गर्दिनँ। उनीहरूले पनि भन्छ कोही बेला जिस्केर पास्टर बाउ भन्छ होइन। त्यो कुराले हामीलाई केही गर्दैन। त्यो एउटा संसार अनि मण्डलीले दिनुपर्ने कुरा हो। तर परमेश्वरले चाहिँ हामीलाई एउटा दौड दिनुभएको छ। आमेन। त्यो दौडलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि आज तपाईँले म कस्तो तालले दौडिँदैछु, यसरी कहिले यता कहिले उता होइन। हाम्रो दौड लगाम लगाएको घोडाको जस्तो हुनुपर्छ। लगाम लगाएको घोडाले चाहिँ यता पनि हरियो देख्दैन, उता पनि हरियो देख्दैन, ऊ चाहिँ सिधा यसरी हिँड्छ। यसरी लगाएको हुन्छ नि त लगाम त, हो कि होइन? उसले यता यता हरियो होस् जेसुकै होस् स्ट्रेट दौडिन्छ। अनि आज तपाईँ र म परमेश्वरको वचनले लगाम लगाइकन हामी हिँड्छौँ, दौडिन्छौँ भने त्यो दौड अवश्य पुरा गर्छौँ। त्यो दौडलाई हामीले अवश्य पुरा गर्छौँ। अनि हामी के कुरामा घमण्ड गर्ने होइन? मानिस भएपछि हामी धेरै कुरामा घमण्ड गर्छौँ। मान्छे हो भन्दै हामी झन् धेरै घमण्ड गर्छौँ। अस्ति केही कुरा गरौँ फेरि, साङ्ले किरालाई चाहिँ हामी कसरी मार्छौँ रे? गर्नु न एकचोटि। लात्तले प्याट्ट हाने कच्याक्कै बनाइदियो होइन? शैतानलाई परमेश्वरले त्यस्तै गर्नुहुन्छ होइन? हो, हाम्रो घमण्डलाई देख्दै गर्दा परमेश्वरले त्यस्तो गर्नु भने के हुन्छ सोच्नुहोस् त। तँ तेरो घमण्डलाई लैजा भनेर प्रभुले ड्याङ्गै दिने भन्दा सिद्धियो। मान्छे त छैन, मान्छे त एउटा एक मुठीको सास धुलो मात्रै हो। हामी हाम्रो घमण्ड बोकेर नआउँ मण्डली, परमेश्वरको प्रेमलाई बोकेर आउँ मण्डली, ताकि त्यो प्रेमले हाम्रो दाजुभाइ दिदी बहिनीमा भएको रोगहरू निको होस्। आमेन। प्रेमले हो रोग निको पार्ने, प्रेमले हो। त्यसकारण आज तपाईँ र मैले मण्डलीमा ल्याउनु पर्ने भन्ने कुरा नै प्रेम हो।
सबै कुरा नाश भएर जाँदै गर्दा अन्तिममा एउटै कुरा रहन्छ, त्यो हो प्रेम। आमेन। त्यो हो प्रेम, त्यो हो प्रेम। समय धेरै भइसक्यो। एकचोटि भजन सङ्ग्रह 101:2 हामी पढौँ न ल। भजन सङ्ग्रह 101:2 होइन, पाउनुभयो? ल हामी सबैजना एउटै स्वरमा पढौँ त। 101:2। ल 1 2 3। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। हालेलुया, आमेन। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु। परमेश्वरले नि निर्दोष जीवन बिताउनु भयो। तपाईँको र मेरो खातिर उहाँ दोषी हुनुभएको हो। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ निर्दोष हुनुहुन्थ्यो। तपाईँको र मेरो लागि उहाँ दोषी हुनुभएको हो। नै आज हामी यही भन्दैछौँ, प्रभु म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुने? यो हो नि त परमेश्वरलाई खोज्ने तरिका। प्रभु अयुबले भन्छ नि, म निर्दोष छु तर पनि परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। अयुबको पुस्तकमा भनेको छ है, हेर्नुहोस् त, परमेश्वरलाई कहिले आउनुहुन्छ, म निर्दोष भइकन तपाईँलाई भेट्ने इच्छा गर्छु। दोषी भएर भेट्यो भने त भोलि परमेश्वरले दोष लाउनुहुन्छ, क्यान्सल स्वर्ग जान होइन, रिजेक्ट तपाईँको भिसा, स्वर्ग जाने भिसा रिजेक्ट भने के गर्ने? त्यस कारणले हामी चाहिँ के हुनु पर्यो? निर्दोष जीवन बिताउनु पर्यो। जब निर्दोष जीवन बिताइकन हामी परमेश्वरलाई, म चाहिँ तपाईँलाई निर्दोष जीवन बिताइकन भेट्नलाई इच्छा गर्छु। त्यो व्यक्तिहरूले निर्दोष जीवन बिताइकन परमेश्वरलाई भेट्न इच्छा गर्ने व्यक्तिहरूले त परमेश्वरलाई फ्याट्टै देख्छ होला हौ। परमेश्वरलाई अगाडि नै उभिएको देख्छ। निर्दोष भइकन त परमेश्वर पिता प्रभु येशूसँग आउनुभयो, बोल्नुभयो नि पितासँग, होइन? मोसा पनि दोषी भइकन पनि उसले पश्चाताप गरेर जब निर्दोष जीवन बिताउँदै गयो, डाँडामा जाँदै गर्दा उसले पनि परमेश्वरलाई आम्ने सामने भेटिकन कुरा गरेको छ। आमेन, कुरा गरेको छ। अनि आज हामी यही निर्दोष जीवनलाई जिकन परमेश्वरले खोज्यो भने नि परमेश्वरले चाहिँ तिमीले अब आउने दिनमा चाहिँ यो गर, प्रभुले बताउनुहुन्छ गर्नुपर्ने कुराहरू। परमेश्वरले भन्नुहुन्छ जानुपर्ने कुराहरू ठाउँमा जा, त्यहाँ जा। परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। वाह है, आफ्नो घरभित्र पनि शुद्ध। हामी प्रायः जस्तो घरमा चाहिँ छाडा हुन्छौँ, बाहिर होइन, मण्डलीभित्रै भन्दा पनि अझ हाम्रो घरमा हुन्छ नि। मण्डलीमा आउँदा चाहिँ हामी हो ए पुरै निहुरेको, सबै फल फलिसकेको, ल भइ नै छुन लागिसक्यो फल फलेर। घरमा चाहिँ छैन, आफ्नै आमा बाउसँग झगडा, आफ्नै दाजुभाइसँग, आफ्नै दिदीबहिनीसँग। त्यो होइन।
आचरण, शुद्ध आचरण नभेटाओस् न परमेश्वरले खोज्दै गर्दाखेरि नि, होइन? यसको पाप चाहिँ कहाँ होला, के गर्दै होला यसले भनेर यस्तरी पाना पल्टाउँदै पल्टाउँदै जाँदा पनि परमेश्वरले नभेटाओस् न। त्यो पो जीवन हो त। आमेन, आमेन। त्यो जीवन जिउनुपर्छ अहिलेको भाइ बहिनीहरू, युवाहरू, अहिलेको जवानहरू। त्यो पुस्तालाई प्रभुले खोज्नुहुन्छ, त्यो पुस्तालाई प्रभुले डोर्याउँदै हुनुहुन्छ। यो समय नि प्रभुले खोज्नु भएको चाहिँ त्यो हो, प्योर क्या, मिसावट होइन। त्यस्तो चाहिँ अहिलेको भाइ बहिनीहरू बनिदियो भने नि, भन्छ नि यशैया 60:3 मा, होइन, मानिसहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। आमेन। त्यो ज्योतिमा ल्याउनु हुने राजाहरूलाई, मानिसहरूलाई त्यो प्रकाशमा ल्याउनु हुने ल्याउनुहुन्छ भने त्यो जीवन जिउनुहोस्। त्यो जीवन जिउन जरुरी छ। आमेन, आमेन।